आदरणीय दर्शकबिन, यति बेला हामी काठमाडौँको बानेश्वरमा छौँ। तपाईँले देखिराख्नु भएको छ हजारौँ नेपाली जनताको भिड। यति बेला यो भिडलाई प्रहरीले हस्तक्षेप गर्न खोजेपछि लफडा सुरु भएको छ।
निषेध एरिया अरे, निषेध एरिया के हो निषेध भने? यो निषेध जनतालाई मात्रै लागू हुने, नेतालाई नहुने।
आदरणीय दर्शकबिन, यो भिड अरू कसैको लागि नभएर उज्यालो नेपालका नायक कुलमानको पक्षमा उर्लिएको भिड हो भने अर्कोतर्फ भ्रष्टाचारको हदम्याद सम्बन्धी सरकारले ल्याउन खोजेको विधेयकको विरुद्धमा उर्लिएको भिड हो।
भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बार्तालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा कालकोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ।
यो भिडमा हजारौँ नेपाली जनता सहभागी छन् भने थुप्रै अभियन्ताहरूले पनि यो भिडलाई सम्बोधन गरेका छन्।
यो आन्दोलन सम्पूर्ण भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि जुन 5 वर्ष हदम्याद ल्याउने भनेको छ त्यसको विरुद्धमा गरिएको आन्दोलन हो।
आदरणीय दर्शक पनि यति बेला तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। साथै यो भिडियो सक्दो सेयर गरी 3 करोड नेपालीसम्म पुर्याउनुहोला। दर्शक पनि यति बेला केपी नेतृत्वको सरकारले कुलमान सिंह घिसिङलाई हटाउनको लागि विभिन्न प्रपञ्च रचिरहेको छ भने अर्कोतर्फ जीवनकालमा भ्रष्टाचार गरेर देश कंगाल पारे पनि यदि भ्रष्टाचार गरेको 5 वर्ष कटेको छ भने त्यसलाई मुद्दा नै नचल्ने गरी विधेयक ल्याउँदैछ। यस्तो विधेयकको विरुद्धमा आम नेपाली जनता एकजुट हुनुपर्छ। त्यसकारण सबै नेपालीहरूले यो भिडलाई सहयोग गर्नुहोला। यो भिडियो सक्दो सेयर गरी सबै माझ पुर्याउनुहोला र तपाईँले आफ्ना आवाजहरू सामाजिक सञ्जालहरू मार्फत पनि व्यक्त गर्नुहोला।
तपाईँको ललिता निवास भनिएको छ, तपाईँको टेरामेक्स भनिएको छ, व्हाइट बडी काण्ड भनिएको छ। यो भ्रष्टाचारहरू थानलाई सबैभन्दा पहिला अगाडि राखेर र साँच्चीकै कुलमान घिसिङले गल्ती गरेको छ भने उहाँलाई पछाडि राखेर सबभन्दा पहिला वान बाई वान यिनीहरूलाई चाहिँ भित्र हाल्ने अभियान चाहिँ अब हामी युवा शक्तिहरूले गर्नै पर्छ।
आदरणीय दर्शकबिन, हामी तपाईँ सबैलाई थाहा छ यो देशमा 22 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, देश अन्धकार थियो। यो देशमा विद्युत प्राधिकरणले वार्षिक 4.5 अर्ब घाटा खेपिरहेको थियो। जब कुलमानको प्रवेश भयो त्यसपछि लोड सेडिङ अन्त्य हुनुको साथै यति बेला विद्युत प्राधिकरण 72.5 अर्ब नाफामा पुगेको छ। दर्शकबिन, यस्तो कर्मचारीलाई फालिन्छ भने यो देशको हालत के होला? अर्कोतर्फ केपी नेतृत्वको सरकारले ल्याउन खोजेको यो विधेयक यदि पास भयो भने यो देशमा अरबौं अरब भ्रष्टाचार गर्नेहरूलाई कारवाही हुने छैन। यो देशमा ललिता निवास खाने, बालुवाटार खाने, गिरिबन्धु काण्ड घटाउने, व्हाइट बडी खाने, स्वास्थ्य सामग्री खानेदेखि थुप्रै थुप्रै अरबौं खरबका भ्रष्टाचारहरू जसले गरे पनि यदि 5 वर्ष कटेको छ भने त्यसलाई मुद्दा लाग्दैन र यो देशमा फेरि भ्रष्टाचारीहरूको राज चल्नेछ।
राम्रै गर्लान् भनेर मेरा जिजु हजुरबा पनि मरिदिएका हुन् देशको लागि, तर राम्रो भइदिएन। राम्रै गर्लान् भनेर मेरा हजुरबा पनि मरिदिएका हुन् देशको लागि, तर राम्रै भएन। अनि फेरि राम्रै गर्लान् भनेर उक्साएर फेरि मेरो बाउलाई पनि मारेका हुन्। मेरो बुवा पनि यही देशकै निमित्त केही हुन्छ कि भन्दा मरे। आज मलाई पनि यो देशको निमित्त मर्नको लागि उद्धत बनाइएको छ, सडकमा आउनको निमित्त उद्धत बनाइएको छ।
दर्शकबिन, त्यसकारण आजको यो अभियानलाई सम्पूर्ण नेपाली जनताले साथ दिनुपर्छ। तपाईँ जुनसुकै ठाउँमा हेरे पनि यो भिडियो सक्दो सेयर गरी सबै माझ पुर्याउनुहोला। आजको कार्यक्रमको लागि हिजो मात्रै चर्चित अभियन्ताहरूले यस्तो घोषणा गरेका थिए।
2047 साल पछिका सबै भ्रष्टाचारका काण्डहरू, जति पनि भ्रष्टाचारीहरू छन् त्यसका सबै विषयमा छानबिन समिति बन्नुपर्छ र ती सबै भ्रष्टाचारका काण्डहरूमाथि छानबिन गर्नुपर्छ भन्ने हामीले विगत लामो समयदेखि ती मुद्दाहरू उठाइरहेको छौँ। तर आज केपी शर्मा ओलीका सरकारले आज तपाईको भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि, भ्रष्टाचारीहरूलाई छुट दिनको लागि जुन भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्यादहरू दर्ता गर्नलाई लागेको छ।
ती चर्चित अभियन्ताहरूले आखिर के भनेका थिए त? यो कार्यक्रमको तयारी कस्तो थियो त? यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ जुनसुकै ठाउँमा भए पनि यदि देशमा अन्याय, अत्याचार र भ्रष्टाचार हुन्छ भने त्यसको विरुद्ध सामाजिक सञ्जालहरू मार्फत आवाज उठाउनुहोला, आफूले सक्ने प्रयास गर्नुहोला। यदि कसैले अभियान चलाएको छ भने विभिन्न माध्यमबाट सहयोग पनि गरिदिनुहोला।
फेरि अब हामी संसारैभर नेपालभरि बाट एकजुट भएर यो आन्दोलनलाई चाहिँ हामीले निरन्तरता दिनुपर्ने अवस्था देखिसकेको छ। र साँच्चीकै देख्दै गर्ने हो भने मलाई एउटा पटक्कै चित्त नबुझेको कुरा चाहिँ के हो भनेदेखि साँच्चीकै तपाईँको अँधेरोलाई उज्यालो बनाउने जुन कुलमान घिसिङले गरिदिनु भएको छ, उहाँ पछाडिको ब्याक ब्याटिङहरू के के छ, कसो छ, राज्यले खोतल्ने र हामीले पनि हेर्ने कुराहरू त्यो छँदैछ होइन।
तर यहाँ भ्रष्टाचार गरेको भनी जुन आरोप लगाएर अहिले चाहिँ उहाँलाई जुन निकालिनु खोजिएको छ र राज्य नै लागिरहेको छ होइन, र त्यसको विरुद्धमा चाहिँ साँच्चीकै उहाँबाट के भएको कसो भएको भन्ने कुरामा चाहिँ हामीले निर्मलता गरेर अब हामी जस्तो युवाहरूले यस्तो मान्छेहरूलाई बचाउनु एकदम जरुरी छ। साँच्चीकै कुलमानले मात्रै भ्रष्टाचार यो देशमा गरेको रहेछ र उसलाई चाहिँ निकालिनु पर्ने रहेछ भने साँच्चीकै यहाँ थानको थान भ्रष्टाचार चाहिँ कहाँ छ त? अब यो हामीले खोज्नु एकदमै जरुरी छ होइन। र त्यसैले गर्दाखेरि तपाईँको ललिता निवास भनिएको छ, तपाईँको टेरामेक्स भनिएको छ, व्हाइट बडी काण्ड भनिएको छ, यो भ्रष्टाचारहरू थानलाई सबैभन्दा पहिला अगाडि राखेर र साँच्चीकै कुलमान घिसिङले गल्ती गरेको छ भने उहाँलाई पछाडि राखेर सबभन्दा पहिला वान बाई वान यिनीहरूलाई चाहिँ भित्र हाल्ने अभियान चाहिँ अब हामी युवा शक्तिहरूले गर्नै पर्छ। र यसको लागि साँच्चीकै फलाम तातिएको बेलामा मात्रै फाली बन्छ, त्यसको हँसिया बन्छ, हतौडा बन्छ भने अब यो तातिएको बेलामा हामी एकजुट भएर सडकमा उत्रेर यिनीहरूको पत्ता साफ गर्नु जरुरी नै छ। त्यसले गर्दाखेरि हामी गाउँ गाउँबाट टोल टोलबाट यो देश यिनीहरूको बाउको बिर्ता होइन, यिनीहरूको मात्रै हक लाग्दैन, हामी युवाहरूको, हामी सारा नेपालीहरूको देश हो। र पटक पटक बाँडी चुडी गरेर यिनीहरूले खालि भ्रष्टाचार मात्रै गरेर यो देशलाई नाङ्गो बनाइराखेको छ। साँच्चीकै आज तपाईँको हाम्रो देशलाई हेर्नु हो भने भौगोलिक हिसाबले 90% सुन्दरताले भरिएको देशलाई यिनीहरूले पटक पटक यिनीहरूले लुटी लुटी नाङ्गो झार पारेर बलात्कार गरिराखेका छ। तर हामी एकदम टुलुटु हेर्न बाध्य भइराखेका छौँ। र जति पनि हाम्रो युवाहरू छ सबैलाई विदेश पठाएर अनि हाम्रो यहाँ भएको बा आमा जसले त्यो तिनवटा चिन्हलाई मात्रै देख्छ चुनावको बेलामा र जो युवा शक्तिहरू छ उहाँहरूलाई सबैलाई चाहिँ यहाँ विदेश पलायन गरेर 52 डिग्रीको 50 तलामा झुन्ड्याएर डोरीमा चाहिँ झुन्ड्याएर काम गर्न लगाएर बाध्य भएर बसेको छ। अब उहाँहरू सबैलाई हामीले नेपालमै राखेर एउटा नेपाललाई नयाँ नेपालको स्वरूप देखाउनको लागि चाहिँ साँच्चीकै हामी यहाँ जति पनि भएको युवाहरू छ अब त्यो सोचमा हामी हुँदैनौँ र अब सोचलाई हामी सबैले परिवर्तन गरेर जति सक्दो यो पुरानो दलहरूलाई हामीले निरुत्साहित पारेर र त्यो सत्ता कब्जा गरेर अब हामी युवा डिग्री होल्डरहरूले चाहिँ यो देश चलाउनु पर्ने अत्यन्तै जरुरी भइसक्यो, एकदम ढिलो भइसकेको छ। अब यसलाई निरन्तरता दिएर मात्रै हामी अगाडि बढ्न चाहन्छौँ।
चाहिँ त्रिशुलीमा बस खस्दै गर्दाखेरि राज्यले हेरेन, तर एउटा प्लेन खस्दाखेरि शोक दिवस मनाइयो। एउटा कन्ट्र्याक्टरले जानेर अबुझ अनपढ हुन्छ बिचरा ऊ, होइन, शिक्षा स्वास्थ्यबाट वञ्चित भएर उसले कन्ट्र्याक्टर गरेर पैसा उठाइरहेकोले 5 रुपियाँ उठायो भने त्यसलाई प्रहरीले समाएर कारवाही गर्छ। हिम्मत छ ती लुटेरा एयरलाइन्सहरूलाई। अस्ति त्रिशुली राजमार्ग अवरुद्ध हुँदाखेरि 2 देखि 5 हजार रुपियाँ नेपालका यी प्राइभेट प्लेन कम्पनीहरूले पैसा उठाउँदा तिनलाई कारवाही गर्यो, लुटेराहरूले कारवाही गरे। ठुलो ठुलो हेरेर बसेको छ। अरू जाउन् या नजाउन्, अरूले गरून् या नगरून्, यही देशमा अहिलेसम्म पासपोर्ट बनाएको छैन। अहिलेसम्म यही देशमा बसेर 20 वर्षदेखि पेसा गरेर बसिरहेको छु। किन बस्यो त यो युवा? सडकमा पानी खुवाउनेदेखि सडकमा कोभिडमा अक्सिजन नेपाल सरकारसँग एउटा अक्सिजन सिलिन्डर नेपाल सरकारले जो नगर्दाखेरि त्यति बेला नेपाल प्रहरीका चाहिँ आइजिपी शैलेश थापा हुनुहुन्थ्यो, उहाँसँग समन्वयन गरेर लाखौँ अक्सिजन सिलिन्डर हामीले काठमाडौँ उपत्यकालाई देशभरि 1700 सिलिन्डर बेच्यो। त्यो हिम्मत दम थियो। खुला मञ्चमा खानै बाँड्दाखेरि सरकारलाई लाज भयो भनेर महिला यो सरकारले उठाएर लगेको सब निहालिरहेका छौँ। अतिवादको अन्त्य हुनेछ। समग्रमा हाम्रा मुद्दाहरू बेलैमा सम्बोधन गर्न म आह्वान गर्छु। यदि भएन भने विद्रोह सुरु भयो। किन भन्दाखेरि यही देशमा काम गरेर खाने वातावरण हरेक युवाले पाउनुपर्छ, हरेक मजदुरले बाँच्न पाउनुपर्छ, हरेक विद्यार्थीले कहीँ स्वास्थ्य शिक्षाको अधिकार हुनुपर्छ। एउटा सामान्य नेता बिरामी भयो भने विदेशमा लाखौँ रुपियाँ चाहिँ अनुदान दिने एउटा गरिब किसानले पाएको छैन। हाम्रो गाउँ गाउँमा तपाईँ विदेश जानुहोस्, 2-4 लाख तपाईँ पाउनुहुन्छ, तर गाउँमा तपाईँ कृषि गर्नुहोस्, खेती गर्नुहोस्, तपाईँले अनुदान पाउनुहुन्न। त्यो अनुदान नेताका आसेपासेलाई जान्छ। यो विरुद्ध हो हाम्रो आन्दोलन। हवस्, धन्यवाद। र सम्पूर्ण पत्रकार मित्रहरूले चाहिँ आगामी आन्दोलनमा सशक्त भएर साथ दिनुहोला र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना आउनुभयो। काठमाडौँको माइतीघर मात्र होइन, तपाईँहरू बालाजु बस्नुहोस्, तपाईँ कोटेर बस्नुहोस्, तपाईँ भक्तपुर बस्नुहोस्, तपाईँ 77 जिल्लाको जिल्ला जिल्लामा हातमा राष्ट्रिय झन्डा लिएर लाठो लिएर आउनुहोस्। यो माग पुरा भएन भने र सम्पूर्णमा आउनलाई आह्वान गर्दै म बिदा हुन्छु।
स्वतःस्फूर्त रूपले तपाईहरू उपस्थित हुनुपर्ने अवस्था आएको छ। हामी दशौं वर्षदेखि अभियानको रूपमा भ्रष्टाचार व्यतिथि विरुद्ध लड्दै आइरहेका छौँ। यो भ्रष्ट सरकारले यदि भ्रष्टाचार व्यतिथि विरुद्ध लड्नेलाई फेरि पनि समाउँछ, फेरि पनि समस्या खडा गर्छ भने यसको प्रतिवाद गर्न अब देशैभरिबाट युवा एकजुट हुनुपर्ने अवस्था आएको छ। त्यसै कारणले अबको यस भ्रष्ट सामन्ती सरकार विरुद्ध हामी धावा बोल्नको निम्ति भोलि शनिबारको दिन 12 बजे भिरकुटी मण्डपमा यस निर्णायक आन्दोलनलाई साँच्चै नै माइतीघर मण्डलामा यस निर्णायक आन्दोलनलाई साँच्ची नै निर्णायक बनाउनको निम्ति उपस्थित हुनुपर्ने अवस्था आएको छ। त्यसै कारणले अब हामी सम्पूर्ण जनता देशमा एकजुट भई भ्रष्ट सामन्ती विरुद्ध प्रतिवाद गर्नुपर्ने अवस्था आएको छ। त्यसै कारणले भोलि 12 बजे हाम्रो नजिकैको ठाउँ माइतीघर मण्डलामा उपस्थित भई सम्पूर्ण शक्तिहरू एक भई भ्रष्टाचार व्यतिथि विरुद्ध लड्नुपर्ने अवस्था छ। त्यसको लागि हामी तपाईहरूलाई मिडिया मार्फत आह्वान गर्न चाहन्छौँ।
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरूमा र यहाँ उपस्थित हुनुभएका मेरा साथीभाइ, दिदीबहिनी, दाजुभाइहरूमा। यो भ्रष्टाचारले गरेर यो देशमा अति भयो अब भनेर हामी सडकमा आवाज उठाइरहेका छौँ। यो अति भयो, यसमा हरेक नागरिकले साथ दिनुपर्छ, देश विदेशबाट र गाउँ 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 घरबाट सबैले साथ दिनुपर्छ भन्ने आग्रह गर्दछु म। यो अति भयो, कसैले मेची बेच्ने, कसैले महाकाली बेच्ने, कसैले कोसी बेच्ने, कसैले मानव तस्कर गर्ने, यति गर्दा गर्दा यतिसम्म गरे कि यिनीहरूलाई यहाँबाट लखेट्न जरुरी छ। र उहाँहरूले भ्रष्टाचारको फाइल खोल्नुहुन्न भने ठिकै छ, कसरी खोल्नुपर्छ, कसले खोल्नुपर्छ भन्ने कुरामा हामी होइन सोचेर आएकी छौँ। हामी युवा एक भएर आएकी छौँ होइन, हामी उहाँहरूको विरुद्धमा आवाज उठाइरहेको छौँ र संसद भवन बालुवाटार उहाँहरूले खाली गर्नुपर्छ। हामी युवा एक भएर उहाँहरूको भ्रष्टाचारको फाइल खोलेर भ्रष्टाचारीलाई कसो गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। कहाँ लगेर झुन्डाउनुपर्छ, कसरी झुन्डाउनुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। अहिले त यो हाम्रो होइन सुरुवात मात्रै हुँदैछ, हेरिराख्नुहोस्। हामी तपाईँहरूलाई के के गर्न तयार छौँ। त यति अस्ति हामीले पठायौँ, यहाँबाट एउटा भाइलाई पठाएकी थियौँ, यो त उदाहरण मात्रै हो। अब हामी आउँछौँ र संसद भवन र बालुवाटार जलाउनलाई बाध्य नगर्नुहोस्, तपाईँहरूलाई त्यहीँ राखेर जलाउन बाध्य नगर्नुहोस्। र यो प्रधानमन्त्रीको कुर्सीमा कसलाई राख्नुपर्छ, यो देश कसरी बनाउनुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। तर नेपाली जनताहरूले पनि बुझ्नुपर्ने कुरा हो, कुनै पार्टीको झोले नहुनुहोस्। मेरा दाजुभाइ दिदीबहिनीहरू पार्टीको झोले भएर के गर्नुहुन्छ? हाम्रो अब जन्मिने हाम्रो छोराछोरीले, हाम्रा अब आउने छोराछोरीले, हाम्रो जन्मेका छोराछोरीले के सिक्छन् यहाँबाट? हजुरहरूबाट उहाँ यो देशको हालतबाट के सिक्छन्? यो देश अब बेचिसके तस्करहरूले, जाग्नुहोस्, आउनुहोस्। हामी तपाईँहरूलाई यहाँबाट आवाज गरेर बोलाइराखेकी छौँ होइन, यो हाम्रो आम आन्दोलन होइन, यो आम नागरिकको आन्दोलन हो। आउनुहोस्, हामी पैसा तिरेर तपाईँहरूलाई ल्याउन सक्दिनँ होला, तर आउनुहोस्। तपाईँहरूलाई यदि यो देशको माया छ भने आउनुहोस्, माया छैन भने के भन्नु? जहिले पनि भ्रष्टाचारी तस्करहरूको विरुद्धमा आवाज उठाइरहनुहोस् र उहाँहरूलाई नै जिताइरहनुहोस्, उहाँहरूलाई नै पठाइरहनुहोस्, मासु भात खाइरहनुहोस् भन्न चाहन्छु। आउनुहोस्, कहिले आउनुहुन्छ तपाईँहरू? र कहिले उहाँहरूले अति गर्नुभयो यो फाइलहरू खोल्नु खोल्नु भनेर।
धन्यवाद। कुन चाहिँ?
गरिरहेको छ सर।
धन्यवाद। म दिनेश खनाल। सर्वप्रथम त म यो आजको यो जुन चाहिँ पत्रकार स्वतन्त्र पत्रकार जमघटलाई चाहिँ म सबैलाई पत्रकार युवा पत्रकारहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्वतन्त्र युवाहरू जुन चाहिँ आज यो आन्दोलन क्रममा जुन चाहिँ यो आन्दोलनलाई अगाडि बढाउने क्रममा चाहिँ जुन आजको यो पत्रकार सम्मेलन भएको छ त्यसलाई पनि म सबैलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। र म यस आन्दोलनको पक्षमा किन छु भनेदेखि यो स्वतन्त्र आन्दोलन हो, यो नेपालीको निष्पक्ष नेपालीको भ्रष्टाचार विरुद्धको आन्दोलन हो र राष्ट्रियता र राष्ट्र र राष्ट्रियता जोगाउने यो आन्दोलन हो। त्यस कारणले पनि म यसको पक्षमा छु। त्यसै गरी राज्यले गरेको युवाको दमनको विरुद्ध पनि म यसको पक्षमा छु। यसले धेरै कुरा छ। त्यसै गरी तपाईँहरू युवा पत्रकारहरू जसले चाहिँ राज्यले चाहिँ अनेक नामले तपाईँहरूलाई जिस्काइरहेछ, त्यसको पक्षको पनि म आज त्यसको पक्षको लागि पनि म यहाँ उपस्थित छु। म 2 वर्ष अगाडिदेखि यो स्वतन्त्र आन्दोलनमा होमिएको मान्छे, तपाईँहरूलाई थाहा छ, काठमाडौँमा बालेन शाहलाई मेयर बनाउँदाखेरि प्रत्येक क्याम्पेनमा स्वतन्त्र भूमिका खेलेको व्यक्ति हुँ म। र आज यो स्वतन्त्र अभियानलाई आज पनि यसलाई दुई इँटा पनि थपिन सक्छ कि भनेर आज तपाईँहरूको माझमा र तपाईँ आम स्वतन्त्र पत्रकारहरूको माझमा छु। र मलाई लाग्छ जब युवा बढ्छ देश अघि सर्छ। यो त हामीले 2 वर्ष अगाडिदेखि नै हामीले बनाएका हैन स्लोगनहरू थिए। हो, स्वतन्त्र युवालाई लिएर कतिले स्वतन्त्र पार्टी नै बनाएर खाइदिए हैन, त्यो स्वार्थ थियो कसैहरूको। हामी निस्वार्थ छौँ, हामी कुनै पार्टी गठन गर्नलाई हामी छैनौँ। हामीलाई एउटै मात्र हाम्रो मुद्दा छ, स्वतन्त्र युवाहरूको देश भ्रष्टाचार रहित रहोस्, देश अघि बढोस्, देशले निकासी पाओस् र युवाले रोजगारी पाओस्। देशमा सधैँ प्रत्येक दिन हजारौँ युवा विदेश जान नपरोस्। हुन त म पनि धेरै वर्ष विदेश बसेर नेपाल बनाउनु पर्छ भन्ने फर्केर आएको एक युवा थिएँ। अब युवा हुँदा हुँदै म पनि बुढा हुन लागिसकेँ, हेर्नुहोस् होइन, किन यो कुर्दा कुर्दा समय पनि गइसक्यो। यी युवाहरू जसलाई युवाहरूको जुन सपना छ त्यो सपना चाहिँ यो देशले नमारोस्। कुनै पनि पार्टी र सरकारको आगमा बसेर आम युवाहरूको लागि दमन नहोस् भन्नको लागि म आज यहाँ छु।
जानकारी होस् भनेर मात्रै यो पत्रकार सम्मेलन गरेका छौँ। साथीहरूमा व्यापक रूपमा आक्रोश छन्, ती आक्रोशहरू पनि पोखिराख्नु भएको छ, वास्तविक हो। अब हामी धेरै समय लिँदैनौँ साथीहरू, 10-15 मिनटमा हाम्रो कार्यक्रम लगभग लगभग समाप्त हुन्छ। आज हामीले यो पत्रकार सम्मेलन तपाईको भोलिको आम सभालाई केन्द्रित गरेर जुन यो राष्ट्रिय सभाबाट जतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाबाट यो भ्रष्टाचारहरूलाई जोगाउनको लागि, भ्रष्टाचारीहरूलाई बचाउनको लागि र भ्रष्टहरूको पक्षमा जुन एउटा 5 वर्षको भ्रष्टाचारीको हदम्याद भ्रष्टाचार मुद्दा दर्ता गर्ने हदम्याद जुन कायम गरिरहेको छ, त्यसको विषयमा केन्द्रित भएर हामीले भोलिको कार्यक्रमलाई सफल बनाउन गइरहेको छौँ। साथीहरू, तपाईहरूलाई थाहा छ 2047 साल पछिका सबै भ्रष्टाचारका काण्डहरू जति पनि भ्रष्टाचारीहरू छन् त्यसका सबै विषयमा छानबिन समिति बन्नुपर्छ र ती सबै भ्रष्टाचारका काण्डहरूमाथि छानबिन गर्नुपर्छ भन्ने हामीले विगत लामो समयदेखि ती मुद्दाहरू उठाइरहेको छौँ। तर आज केपी शर्मा ओलीका सरकारले आज तपाईको भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि, भ्रष्टाचारीहरूलाई छुट दिनको लागि जुन भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्यादहरू दर्ता गर्नलाई लागेको छ र प्रतिनिधि सभाको राज्य व्यवस्था र सुशासन समितिमा जुन यो विधेयकलाई अहिले पास गर्ने तर्खरमा छ, त्यसको विरुद्धमा देशभरिबाट आम नागरिकलाई उठ्न आवश्यक छ। यदि यो विधेयक पास भयो भने 2047 सालभन्दा अगाडि र 2047 साल पछिका जति पनि भ्रष्टाचारीहरू छन् ती सबै भ्रष्टाचारी केपी ओलीले गर्दा यो देशका सबै भ्रष्टाचारीहरू संरक्षित हुन्छ र सुरक्षित हुन्छ। त्यही भएर यो 5 वर्षीय हदम्यादको विरुद्धमा देशभरिका नागरिकहरू सडकमा आउन आवश्यक छ। देशभरिका किसानहरू, देशभरिका भ्रष्टाचारका विपक्षमा लड्ने अभियानका साथीहरूलाई सडकमा आउन आवश्यक छ। आज तपाईको सुशासन समितिमा गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामेछाने लगायतका नयाँ नयाँ साथीहरू पनि र युवा साथीहरू पनि ती समितिमा संलग्न छन्। ती साथीहरूलाई, रवि लामेछाने जस्ता साथीहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ साँच्चीकै यो देश बनाउनको लागि, यो देशबाट भ्रष्टाचारीहरूलाई लखेट्नको लागि यो सदनमा तपाईँ पुग्नु भएको छ भने राज्य व्यवस्था र सुशासन समितिमा अहिले पुगेको विधेयक जुन भ्रष्टाचारीहरूलाई संरक्षण गर्न नियतले बनाइरहेको विधेयकमाथि कडा रूपमा प्रस्तुत हुनुहोस् र हाम्रो आन्दोलनमा तपाईँ भोलि साथ दिनुहोस्। तपाईँ देशको पक्षमा हुनुहुन्छ भने भोलिको आन्दोलनमा हाम्रो तपाईलाई स्वागत छ। सम्बोधन गर्नको लागि हामी स्वागत गर्छौँ। सडकमा आउनुहोस् र भ्रष्टाचारीहरूको पक्षमा बनिरहेको विधेयकमा तपाईँ प्रतिकार गर्नुहोस् भनेर हार्दिक अनुरोध गर्दै म आफ्नो।
साँच्ची नै आज देशमा परिवर्तन सहितको आन्दोलनको खाँचो छ। त्यो आन्दोलन मलाई लाग्छ माइतीघरको आन्दोलन हामीले गरिराख्दाखेरि विगतमा हामीले थुप्रै व्यक्तिहरूको आन्दोलन गर्यौँ, चाहे त्यो निर्मला काण्डको पन्तको निर्मला काण्ड होस्, चाहे रवि लामिछानेको होस्, चाहे यस्ता ठुल्ठुला आन्दोलनहरू होस्, यही टिमले गरेका थियौँ। अब साँच्चीकै हामीले व्यक्ति विशेषको आन्दोलन होइन, देशको राष्ट्रियताको आन्दोलनको खाँचो छ, नेपाली जनताको निमित्तको आन्दोलनको खाँचो छ। नेपाली जनताहरूलाई धुरु धुरु रुवाउने यी दलालहरूको विरुद्धको आन्दोलनको खाँचो छ। तसर्थ यो आन्दोलन नेपाली जनताहरूको निमित्तको आन्दोलन हो, कुनै व्यक्तिको लागि आन्दोलन होइन। तसर्थ आम नेपाली जनताहरूलाई म भन्न चाहन्छु कि अब देशमा रहेका यी गद्दारहरूलाई, जसरी तपाईँको बङ्गलादेशमा हसिनाले त गएर तपाईँको भारतको शरणमा गएर बस्न पुगिन् भने, हामीले आन्दोलन गर्यौँ भने यहाँ रहेका गद्दार नेताहरू, यहाँ रहेका भ्रष्टाचारीहरू, यहाँ रहेका देश बेचुवाहरूलाई यही ठाउँमा राखेर विदेशमा भाग्ने होइन, यही ठाउँमा राखेर हामी जस्ता युवाले काल कोठरी बनाएर यही गाड्ने हामी प्रयत्न गरेर उठेका युवाहरू। म यहाँ तमाम साथीहरूलाई भन्न चाहन्छु, तमाम युवाहरूलाई भन्न चाहन्छु, अब हामीले कुनै व्यक्तिको नारा बोकेर हिँड्ने होइन, अब हामीले राष्ट्रवादको नारा बोकेर हो, म राजावादी हुँ, हो यहाँ साथीहरू कोही गणतन्त्रवादी साथीहरू पनि हुन्छ। अब यहाँ राजा आऊ देश बचाऊ पनि भन्ने होइन, यहाँ गणतन्त्र, उन्नत गणतन्त्रको नारा पनि लाग्ने होइन। अब हामीले यहाँ राष्ट्रवादको नारा लिएर, राष्ट्रवादको धारा बोकेर, राष्ट्रवादको विचार बोकेर, नेपालवादलाई टिकेर नेपाल त पहिला बचाऊ, नेपाल बचायो भने, देश बचायो भने, राष्ट्रवाद बचायो भने बल्ल राजाको कुरा गरौँला, बल्ल गणतन्त्रको कुरा गरौँला। पहिला देश रहन जरुरी छ। आज हेर्नुहोस् त, देशलाई चिरा चिरा पारेर रणभूमि बनाउने खेलको मैदानमा यी गद्दारहरू लागि परेका छन्। यिनीहरूले देश बेचेर यिनीहरू भाग्ने प्रयत्नमा गरेका छन्। आज युवाहरूलाई मलेसियाको जङ्गलमा, अरबको मरुभूमिमा बेल्चा हान्ने बाध्यता बनाएर युवाहरूलाई बेच्ने बाध्यता कसले बनायो? यी गद्दारहरूले बनाए। 62-63 को जनआन्दोलन, म तमाम नेपाली जनताहरूलाई भन्न चाहन्छु, त्यो आन्दोलनमा, हामीले गरेको आन्दोलनमा, 62-63 को आन्दोलनमा के साँच्ची नै यो व्यवस्था सहितको राजा फाल्ने काम गरेको आन्दोलन थियो? होइन साथीहरू, यहाँ भ्रमित तुलाएको छ। त्यो राजा फाल्ने आन्दोलन थिएन, त्यहाँ त व्यवस्था सहितको अवस्था परिवर्तन भन्ने कुरा थिएन, त्यहाँ त राजा फाल्ने होइन, नेपाली जनताको हक हितको लागि आन्दोलन थियो। तर यहाँ राजा फाल्ने काम त विदेशीका इसारामा चल्ने गुलामहरूले गरेको थियो। तसर्थ हामी अवस्था, केही साथीहरू अवस्थाको परिवर्तन कुरा गर्नु छ, हामी व्यवस्थाको परिवर्तनको कुरा गर्दैछौँ, हामी व्यवस्थासँगैको अवस्थाको पनि परिवर्तन कुरा गर्छौँ। आउनुहोस् एक हातमा मिलेर अवस्थासहितको व्यवस्था परिवर्तन गर्ने साथी अवस्थाले पनि आउनुहोस् सडकमा उत्र्यौँ, हामी व्यवस्थाले पनि आउनुहोस् सडकमा उत्र्यौँ, दुई धार मिलेर राष्ट्रवादको नारा बोकेर राष्ट्रलाई जोगाउँ अनि अवस्था र व्यवस्था त्यहीँबाट जनताको मागबाट परिवर्तन गरौँ। एक हातमा हामी साथमा साथ मिलेर अगाडि बढौँ त। हामीले गऱ्यौँ त। निश्चय नै म यहाँ भन्न चाहन्छु, हिजो ज्ञानेन्द्र शाहीको लागि हामीले आन्दोलन गऱ्यौँ, हामीले व्यक्ति बनायौँ। हिजो रविको लागि हामीले आन्दोलन गऱ्यौँ, रविलाई व्यक्ति बनायौँ। अब व्यक्ति बनाउने होइन, अब देश बनाउने जिम्मा हामी तपाईँहरूको काँधमा रहेको छ। देश बनाऊ, देश बनाएपछि जनतालाई यहीँ राखेर, हरेक युवाहरूलाई यहीँ रोजगारी दिएर, यहीँ युवाहरूलाई यहीँ राखेर आफ्नो छोराछोरीसँग बस्ने वातावरण सिर्जना गर्न सक्ने हैसियत राखेर हामी युवाहरू अगाडि बढाउँ त। हो, हिजो हामीसित केही कमी कमजोरी थियो, हो हिजो केही साथीहरूसित कमी कमजोरी पनि थियो होला। ती कमी कमजोरीहरूलाई एक साथमा राखेर, केही कमी कमजोरीलाई आफ्नो घरमा थन्काएर, देशको नारा बोकेर, युवाको क्रान्ति बोकेर हरेक नेपाली जनताहरूको आँसु पुछ्ने शक्ति बनाऊ। यो आन्दोलन त्यो शक्ति बनाओस्, त्यो शक्ति बनाउन खोज्दैछौँ हामी नेपाली जनताहरूको लागि। हामी यो आन्दोलनको सिर्जना गरिरहेको छौँ। यहाँ कुनै वादको, कुनै व्यक्तिको, कुनै पार्टीको, कुनै संस्थाको कुरा होइन। यहाँ हामी नेपाली जनताको कुरा लिएर उठेका छौँ। यहाँ हामी राष्ट्रवादको कुरा लिएर हिँडेका छौँ। यहाँ हामी नेपालवादको कुरा लिएर हिँडेका छौँ। आउनुहोस्, हो म निश्चय नै तपाईँलाई भन्न चाहन्छु, यहाँ कुरा उठे पार्टीको झोला बोकेर हिँड्ने झोले कार्यकर्ता नबन्नुहोस् भन्नुहुन्छ। हो, म पार्टीको एक भातृ सङ्गठनको केन्द्रीय अध्यक्ष हुँ। म यहाँ आइराख्दाखेरि म घरमा पार्टीको सिद्धान्त र विचारलाई घरमै थन्काएर नेपाली चन्द्र सूर्य झन्डा बोक्न आएका हुँ। म त्यस्तो व्यक्ति हो, जहाँ पनि तपाईँको चन्द्र सूर्य झन्डा बोक्छ, म पार्टीको झन्डाभन्दा पहिला म राष्ट्रको झन्डामा लिएर अगाडि हिँड्ने व्यक्ति हो। 62-63को जनआन्दोलन पश्चात हामीले यही सडकमा उत्रेका थियौँ।
व्यक्ति हो। हामी कुनै पार्टीसँग डराउँदैनौँ, कुनै व्यक्तिसित डराउँदैनौँ, हामी कुनै नेतासित डराउँदैनौँ, किनकि हामीले न कुनै नेताको नुन खाएका छौँ, न कुनै नेतासित हामीले सङ्गत गरेका छौँ। हामी केवल नेपाली जनताको झोला बोकेर हिँड्न तयार छौँ। आउनुहोस् जनताहरू सडकमा, अब अति भयो, यो धेरै भयो, तपाईँहरूलाई रुवाउने काम धेरै भयो। अब हामीले एउटा कुरा पनि बोकेर हिँड्नुपर्छ। 84 साल चुनावमा नो भोटको सिर्जना बोकेर हिँडौँ त जनताले कहाँ भोट हाल्दै रहेछन्? त्यो के सरकार तयार छ नो भोटको सिर्जना गर्न? किनकि जहाँ नो भोट हुन्छ जनताले अब नो भोटको कुरा लिएर अगाडि बढ्यो भने जनताले नो भोटमा हाल्छ। यो सरकार, यो सत्ता आफै परिवर्तन हुन्छ। जनताहरूलाई म आह्वान गर्न चाहन्छु, यहाँ बसेका साथीहरूलाई भन्न चाहन्छु, अब हामी एक ढिक्का भएर जनताको हरेक कुराहरू, लघु विद्युत, सरकारी काण्ड, कैयौँ भ्रष्टाचारमा जनताहरूलाई डुबाउने काम गर्ने यी नेताहरूलाई जबसम्म हामीले बालुवाटारबाट खेद्न सक्दैनौँ तबसम्म देशले मुक्ति पाउँदैन, नेपाली जनताहरूले मुक्ति पाउँदैन। त्यो मुक्तिको आन्दोलनको निमित्त जबसम्म हामीले यी गदारहरूलाई, यी चोरहरूलाई, यी फटाहरूलाई हामीले यो देशबाट लखेट्न सक्दैनौँ तबसम्म हाम्रो मनले शान्ति नलिकन, विश्राम नलिकन म हेमराज भाइलाई भन्न चाहन्छु, आन्दोलनको यो आन्दोलन मूल मन्त्र लिएर बोकौँ, राष्ट्रवादको मूल मन्त्र बोकेर हिँडौँ त नेपाली जनताहरू अवश्य नै यो सडकमा आउनेछौँ। होइन भने विगतमा जस्तै व्यक्तिको आन्दोलन गर्यो भने हामीले कदापि व्यक्तिलाई मात्रै प्रोत्साहन गर्यो भने, व्यक्तिलाई मात्रै राम्रो कुरा गर्यो भने नेपाली जनताहरू हामीलाई पनि फटाएर चोर भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताको नारा बोकेर हामीले यो आन्दोलन साँच्चीकै निर्णायक आन्दोलन गर्ने हो भने हामी साँच्चीकै युवाहरू, हेमराज भाइलाई म भन्न चाहन्छु, सोम भाइलाई भन्न चाहन्छु, डाक्टर निकोलसलाई म भन्न चाहन्छु, तपाईँको साथमा सदैव हामी तयार छौँ। राजावादी कैयौँ राजावादी साथीहरू हामी तपाईँहरूको साथमा रहन तयार छौँ। यो आन्दोलन हामीले पनि गर्न सक्छौँ। विगतमा जस्तै यत्र थुप्रै आन्दोलन हामीले गरेको इतिहासहरू छ। त्यसकारण म भन्न चाहन्छु कि तमाम राजावादी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्, यहाँ देश रहे त राजा रहन्छ। म गणतन्त्रवादी साथीहरूलाई भन्न चाहन्छु, यहाँ देश रहे त तपाईँहरूको उन्नत गणतन्त्रको नारा लाउन सक्नुहुन्छ। यहाँ पहिला देश बचाउँ या राष्ट्र जोगाउँ, यही नारालाई लिएर अगाडि बढ्यो भने अवश्य नै यी गद्दारहरू, यी चोरहरू, यी फटाहरूलाई हामीले यो देशबाट लखेट्न सक्छौँ, भ्रष्टाचार मुक्त देश बनाउन सक्छौँ, यहाँ व्यवस्था सहितको अवस्था परिवर्तन गर्न सक्छौँ भन्दै तपाईँहरूको माझबाट बिदा चाहन्छु।